झन्डै 2/3 नजिक बहुमत पाएको रास्वपा सरकारले बोलाइसकेको सदन एकाएक स्थगित गरेर सार्वभौम संसद छलेर अध्यादेश मार्फत कानुन ल्याउन खोजेको भन्दै अहिले चर्को आलोचना र टीका टिप्पणी भइरहेको छ। सधैँ झैँ यसमा नेपाली समाज अहिले दुई धारमा विभाजित भएको छ। सत्तापक्षी दलका नेता तथा कार्यकर्ताहरू अध्यादेशको बचाउमा उत्रिएका छन् भने विपक्षी दलका नेता, कार्यकर्ता तथा केही संविधानविदहरू सधैँ झैँ अध्यादेशको विपक्षमा उभिएका छन्। तर हामी आजको यो भिडियोमा पक्ष र विपक्ष नभई निष्पक्ष ढङ्गले हेर्नेछौँ। खासमा अध्यादेश भनेको के हो, सरकारले यस्ता अध्यादेशहरू किन ल्याउँछन्, यस्ता अध्यादेशहरूबाट बनेको कानुन कतिको शक्तिशाली हुन्छ, सरकारले ल्याएको अध्यादेश राष्ट्रपतिले रोक्न सक्छ कि सक्दैन, अनि यी अध्यादेशहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै फेस गर्नुपर्छ कि पर्दैन, यदि परेमा के के हुन्छ त भन्ने बारे सबै कुरा 2072 को संविधान अनुसार फ्याक्टमा टेकेर गहिराइमा गएर हेर्नेछौँ। सरकारले अध्यादेश खास गरिकन आपतकालीन वा ढिला गर्न नमिल्ने अर्थात् कुनै पनि काम तत्कालै नगरी नहुने भयो तर त्यति बेला तत्कालै संसद बोलाउन सक्ने अवस्था छैन भने त्यो बेला मन्त्री परिषदको बैठकबाट यस्ता अध्यादेशहरू ल्याउने गर्दछ। जस्तै देशमा कुनै महामारी वा स्वास्थ्य सङ्कट आइलाग्यो जसमा औषधि उपचार वा नियन्त्रणका नियमहरू तुरुन्तै बनाउनु पर्ने भयो। यस्तै कुनै प्राकृतिक विपत्तिहरू जस्तै भूकम्प, बाढीपछि राहत पुनर्निर्माणका कानुनी निर्णयहरू गर्नुपर्ने भयो वा अचानक कर बजेट सम्बन्धी व्यवस्था मिलाउनु पर्ने भयो वा अन्य प्रशासनिक सुधारहरू नगरी नहुने अवस्था आयो भने त्यति बेला सरकारले यस्तै अध्यादेश मार्फत अस्थायी कानुन बनाएर काम गर्ने गर्दछ। अब कुरा गरौँ यस्ता अध्यादेशबाट बनेको कानुन कतिको शक्तिशाली हुन्छ र यसको आयु कति हुन्छ त भन्ने कुरा। अध्यादेश मार्फत ल्याइएको कानुन वास्तविक कानुन जत्तिकै शक्तिशाली हुन्छ तर यो सधैँको लागि हुँदैन। एउटा निश्चित समय अर्थात् अध्यादेश जारी भएपछि सदन बसेको 60 दिन अर्थात् 2 महिना या सदन बसेन भने बढीमा 6 महिनासम्म यसले काम गर्दछ। त्यसपछि यसलाई थायी बनाउनको लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैले पास गर्नै पर्छ। यदि यी दुई सभामध्ये कुनै एकले रोक्यो भने सरकारले ल्याएका जुनसुकै अध्यादेश पनि स्वत खारेज हुन्छ। अब यो कुरालाई उदाहरणसहित अलिक गहिराइमा गएर बुझौँ। मानौ कुनै प्रधानमन्त्रीले एउटा अध्यादेश ल्याउँछ, त्यसपछि त्यो अध्यादेश मन्त्री परिषदबाट पास गरेर राष्ट्रपतिकोमा सिफारिस गरिन्छ। त्यसपछि राष्ट्रपतिको कार्यालयले त्यो क्याबिनेटले पठाएको अध्यादेश अध्ययन गर्छ अनि सामान्य अवस्थामा जारी गरिदिन्छ। तर कुनै बेला चाहिँ राष्ट्रपति कार्यालयले अध्यादेश जारी गर्न ढिलाइ गर्ने वा त्यसको बारे सरकारसँग चाहिँ थप स्पष्टीकरण लिन सक्छन्। तर सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपतिले सिधै रोक्न पाउने अधिकार हुँदैन, किनकि नेपालको संविधानले कार्यकारीको अधिकार यानि कि शक्ति प्रधानमन्त्री र उनको क्याबिनेटलाई दिएको छ, राष्ट्रपतिलाई होइन। राष्ट्रपतिले जारी गरेको पछिल्लो सेकेन्डबाटै त्यो अध्यादेशमा भएको सबै कुरा देशमा कानुन सरह नै लागू हुन्छ। जस्तो मानौ आज राष्ट्रपतिबाट अध्यादेश जारी भयो भने यसको सामान्य आयु बढीमा अबको 6 महिनासम्म हुन्छ, किनकि नेपालको संविधान अनुसार एउटा संसद सत्र अन्त्य भएको 6 महिनाभित्र अर्को सत्र सुरु गर्नै पर्छ। यसअनुसार यस्ता अध्यादेशको आयु बढीमा बढी 6 महिना हुन्छ। तर मानौ कुनै पनि सरकारले चाहिँ संविधानलाई नै मिचेर सदन अन्त्य भएको 6 महिनाभित्र पनि अर्को सदन नबोलाई बस्यो भने त्यो बेलामा अध्यादेशको आयु पनि लम्बिन्छ। तर यसो गर्दा सरकारले फेरि अदालतलाई फेस गर्नुपर्ने हुन्छ। तर यो 6 महिनाको बीचमा सदन बस्यो भने त्यो अध्यादेश सदनमा जान्छ र सदनमा गएको 60 दिनभित्र पास नभए स्वत खारेज हुन्छ। अर्थात् अबको 6 महिनासम्म सदनको बैठक बसेन भने जारी भएको अध्यादेश कानुन सरह नै यो 6 महिनासम्म चलिरहन्छ। तर मानौ अबको ठ्याक्कै 10 दिनपछि सदन बस्यो रे भने चाहिँ त्यो अध्यादेश सदनतिर जान्छ र अध्यादेशबाट त्यो विधेयक जस्तै बनेर त्यही अनुसारको समिति र उपसमितिहरूमा जान्छ अनि त्यहाँ सदस्य रहेका पक्ष विपक्षका सबै दलका सांसदहरूले उक्त अध्यादेश भनौँ कानुनको मस्यौदाबारे दफावार रूपमा छलफल गर्छन् अनि समितिले काटछाट गरेर सदनमा पेश गर्छ। त्यसपछि सदनमा सभामुखले टेबल गर्छन् अनि त्यो कानुन पास गर्ने कि नगर्ने भनेर सोध्छन्, जसमा पास गर्नुपर्छ भन्नेमा यदि बहुमत वा सोभन्दा बढी सांसदले चाहिँ हात उठायो भने त्यो पास हुन्छ। यदि बहुमत नपुगे त्यो सरकारले जारी गरेको उक्त अध्यादेश त्यही समयदेखि खारेज हुन्छ। अब यदि प्रतिनिधि सभाबाट बहुमतले पास भयो भने पनि त्यो सिधै कानुन भने बनिहाल्दैन, किनकि त्यो कानुन बन्नु अगाडि विधेयक जस्तै बनेर राष्ट्रिय सभामा जान्छ। त्यसपछि राष्ट्रिय सभामा पनि छलफल हुन्छ र सभाका सबै सदस्यहरूले अध्ययन गर्छन् अनि उता प्रतिनिधि सभामा सभामुखले टेबल गरे जस्तै गरिकन यता राष्ट्रिय सभामा फेरि अध्यक्षले, सभाका अध्यक्षले टेबल गर्छन् अनि बहुमतले पास गर्ने वा नगर्ने भनेर निर्णय गर्छन्। अब यहाँ यदि बहुमतले पास भयो भने सरकारले जारी गरेको त्यो अध्यादेश सधैँको लागि कानुन बन्छ र देशमा लागू हुन्छ। तर यदि प्रतिनिधि सभाले पास गरेर पठाएको उक्त विधेयक राष्ट्रिय सभाले रोकिदियो भने सरकारले जारी गरेको अध्यादेश त्यही समयबाट स्वत खारेज हुन्छ। अब यहाँनिर एउटा महत्त्वपूर्ण फरक तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तो सामान्य रूपमा कानुन बन्दै गर्दा चाहिँ पहिले सम्बन्धित मन्त्रालयमा ड्राफ्ट बन्छ, त्यसपछि त्यसलाई प्रतिनिधि सभामा लगिन्छ, त्यसपछि राष्ट्रिय सभामा लगिन्छ अनि त्यसपछि अन्तिममा चाहिँ राष्ट्रपतिको कार्यालयमा लगेर तोक लगाउने चलन हुन्छ। तर अध्यादेशको हकमा भने मन्त्री परिषदको बैठकले ल्याउँछ, पास गर्छ अनि सिधै राष्ट्रपतिलाई सिफारिस गर्छ। त्यसपछि राष्ट्रपतिले अध्यादेश जारी गर्छ। यति भएपछि अस्थायी कानुन बनिहाल्छ अनि त्यसलाई थायी कानुन बनाउनु परेमा या बनाउनको लागि चाहिँ घुमेर प्रतिनिधि सभामा जान्छ अनि राष्ट्रिय सभामा जान्छ अनि तब बल्ल चाहिँ कानुन थायी कानुन बन्छ, किनकि अध्यादेश यहाँ चाहिँ राष्ट्रपतिले पहिले नै जारी गरेको हुन्छ। त्यही भएर यो अध्यादेशको कुरामा चाहिँ फेरि घुमेर राष्ट्रपतिकोमा जानु पर्दैन। हो, अध्यादेशको पुरा कहानी यस्तो हुन्छ। अब कुरा गरौँ अहिले रास्वपा सरकारले ल्याएको अध्यादेशबारे किन यति धेरै विवाद भइरहेको छ त भन्ने बारे। नेपालको राजनीतिक इतिहासमा जब जब सरकारले अध्यादेशहरू ल्याउन खोज्छ तब तब प्राय हरेक पटक नै विपक्षी दलहरूले विरोध नै गर्ने गर्दछ। हिजो एमाले, काङ्ग्रेस, माओवादी सत्तामा बसेर अध्यादेश ल्याउँदै गर्दाखेरि रास्वपाले विपक्षमा बसेर विरोध गर्थ्यो। अहिले रास्वपाले ल्याउँदै गर्दाखेरि अरूले विपक्षमा बसेर विरोध गरिरहेका छन्। त्यसैले नेपालमा यो एउटा राजनीतिक अभ्यास जस्तै बनिसकेको छ। तर यो पटक बालेन सरकारले भने अलिक फरक शैली अपनाएको हुँदा विरोध अझ झन बढी भइरहेको छ। खासमा सरकारले यही वैशाख 17 अर्थात् भोलिबाट संसद अधिवेशनको आह्वान गरेको थियो, तर सरकारकै सिफारिसमा गत 10 गते, अस्ति वैशाख 10 गते अचानक संसद बोलाउने कुरा स्थगित गरियो। त्यसपछि सरकारले संसद बोलाउने अनि फेरि सरकारले नै स्थगित किन गरेको होला भनेर धेरैजना अचम्मित भइरहेका थिए। यही बीचमा हिजो बसेको मन्त्री परिषदको बैठकले विभिन्न विषयमा अध्यादेश ल्याउने निर्णय गरेर राष्ट्रपति कार्यालयमा पठाइसकिएको छ। हो, यही कुरामा अर्थात् संसद बोलाएर फेरि स्थगित गरेर अध्यादेश मार्फत सरकार चलाउन खोजेको भन्दै अहिले विपक्षी दलहरूले यसको चर्को आलोचना गरिरहेका छन् भने आज त विपक्षी दलहरूको बैठक बसेर सरकारको यो कदम असंवैधानिक भएकोले गर्दाखेरि अध्यादेश जारी नगरिदिन भनेर राष्ट्रपतिलाई आग्रह समेत गरिसकेको छ। तर उता सत्तापक्षी दल रास्वपाले भने विगतमा जस्तो कसैको दल फुटाउन वा कुनै पार्टीको व्यक्तिलाई थुन्न या कुनै पार्टीको हित गर्न अहित गर्नको लागि अध्यादेश नल्याइएको र संसदको विधिबाट जाँदाखेरि लामो समय लाग्ने भएकोले गर्दा कैयौँ संवैधानिक आयोग नियोगहरूमा खाली स्थानहरू भएको, महत्त्वपूर्ण निर्णयहरू लिनको लागि व्यवहारिक कठिनाइहरू भएको अनि कैयौँ निकाय कार्यवाहकले सम्झौता गरेर चलाउनु पर्ने बाध्यता भएकोले गर्दा यस्तो कुरामा समय कुरेर मात्रै बसिरहन नसकिने र जनअपेक्षा अनुसार काम गर्न केही सक्रियता, नम्र राजनीतिक आक्रामकता देखाउन आवश्यक भएकोले गर्दा अध्यादेश ल्याएको भनेर बताएका छन्। खैर, अब हेरौँ प्रायः जस्तो सरकारले संसद छलेर यस्ता अध्यादेशहरू ल्याउँदै गर्दाखेरि संविधानविदहरू किन जहिले पनि खालि विपक्षमा उभिन्छन् त भन्ने बारे हामीले बिर्सन नहुने कुरा के हो भने देश कानुन अनुसार चल्छ र कुनै पनि एउटा दल वा गठबन्धनको एउटा सरकारले आफू अनुकूल हुने कानुन निर्माण गर्न यानि कि कानुन बनाउने कुरामा एकाधिकार लगाउन नसकोस् भन्ने हेतुले देशमा प्रतिनिधि सभा र राष्ट्रिय सभा बनाइएको हो, ताकि एउटा पक्षले गल्ती गरिहाले पनि अर्को पक्षले त्यसलाई रोक्न या सुधार गर्न सकोस् भनेर। तर कानुन बनाउने देशको दुवै अङ्गहरूलाई बाइपास गरेर सरकारले एकल निर्णयबाट अध्यादेश ल्याउँदै कानुन बनाउँदै देश चलाउन थाले भने त्यहाँ लोकतन्त्रको मर्म हराउन सक्ने डर हुन्छ भनेर संविधानविदहरू प्रायः जस्ता यस्ता अध्यादेशको विपक्षमा उभिन्छन्, चाहे सरकारमा जुनसुकै दलको किन नहोस्। अब अन्त्यमा कुरा गरौँ कि साँच्चै अध्यादेश ल्याउनु पूर्ण रूपमा गलत नै हो त भन्ने बारे। यसको एक लाइनमा भन्ने हो भने अध्यादेश ल्याउनु गलत होइन, किनकि यो त सरकारलाई नेपालको संविधानले दिएको अधिकार हो। तर त्यो अध्यादेशको उद्देश्य र नियत कस्तो छ भन्नेमा भर पर्छ, किनकि अध्यादेशले अस्थायी नै भए पनि देशमा नयाँ कानुन लागू गराउँछ। त्यसैले सरकारले चाह्यो भने अध्यादेश मार्फत विपक्षी दलहरू फुटाउने, आफ्नो दलको नेता मुसिएको कानुनी अडचनहरूलाई बडो चलाकीपूर्वक फुकाउने कोसिस गर्ने जस्ता अनेक कामहरू गर्न सक्छन्। त्यसैले एक शब्दमा भन्नुपर्दाखेरि अध्यादेश ल्याउनु गलत होइन, तर त्यसको मर्म र नियत चाहिँ सही हुनुपर्छ। तर हाम्रो देशमा भने सरकारले अध्यादेश ल्याउनु ठाडै गलत हो भन्ने भाष्य आज मात्रै होइन, विगत दशकौंदेखि यी राजनीतिक दलहरूले आफ्नो स्वार्थको लागि बनाउँदै आएका छन् र त्यही भाष्य अहिलेसम्म पनि नागरिकमा त्यही भाष्य सिर्जना भइरहेको छन्। खैर, अन्त्यमा यी सबै कुरा सुनिसकेपछि अहिलेको रास्वपा सरकारले यानि कि बालेन सरकारले ल्याएको यो अध्यादेश मार्फत जुन चाहिँ कानुनहरू ल्याउँदैछ, यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो, सही लाग्यो कि लागेन भन्ने कुरा चाहिँ आधिकारिक रूपमा तपाईँको धारणा व्यक्त गर्नको लागि khojsamachar.com search गर्नुहोला। गुगलमा खोज समाचार सर्च गरेपछि तपाईँ भित्र जानुहोस्। त्यसपछि यहाँ माथि रहेको भोट नाउमा तपाईँले क्लिक गरिकन यहाँ रहेको कुनै पनि अप्सन मध्ये सरकारले अध्यादेश ल्याउने, अध्यादेश मार्फत चाहिँ कानुन ल्याउन खोजेको छ, यो विषयमा तपाईँको धारणा के छ, सहमत हुनुहुन्छ, असहमत हुनुहुन्छ, के हुनुहुन्छ, यी अप्सन मध्ये एउटामा गुगल लगइन गरेर भेरिफाइड रूपमा तपाईँले आफ्नो मत जाहेर गर्न सक्नुहुन्छ, भोटिङ गर्न सक्नुहुन्छ। खैर, अन्त्यमा भन्नुहोला आजको यो भिडियो कस्तो लाग्यो, अध्यादेशको विषयमा तपाईँले सम्पूर्ण कुरा बुझ्नुभयो कि नै?